त्यो कार्यकर्ता पाल्ने अनि आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने अनि त्यो 7वटा 8वटा चाहिँ मेम्बरहरू त्यहाँ राख्ने, 2 वर्ष तलब खाने र 4वटा चाहिँ अध्यक्षहरू गइसके। भनेपछि अहिलेसम्म हामी पीडित व्यक्तिहरू सडकमा दौडिरहेका छन्, ठगहरूले चाहिँ गाडी चिल्लो गाडी लिएर हिँडिरहेका छन्।
तपाईँले भनेको तपाईँहरू पनि अहिले त्यो कुनै कार्यकर्ता भर्नी गरेको छैन, केही गरेको छैन। त्यहाँ सरकारी निकायहरूका सम्बन्धित विभिन्न ठाउँको प्रतिनिधि मात्रै राखेको छ। त्यस्तो एउटा समिति।
यसलाई समातेर कारबाही गरेको हो भने अहिले यो बमन्डर हुँदै हुन्थेन।
हुँदैन थियो।
किन कारबाही नगरेको गृहले?
किन कारबाही
अब अहिले चाहिँ तपाईँहरू पनि एकैचोटि म यहाँ आएको छु अनि अर्को काममा आएको छु, तपाईँहरूले यहाँ भनेर
अनि हजुरले जुन अहिले।
ठिकै छ, त्यति मात्रै भनिदिनु भने हामीलाई पुग्छ होइन?
हुन्छ? खालि चाहिँ कुरा गर्नुहुन्छ, राम्रोसँग कुरा सुन्नु न।
त्यही।
पछाडि अफिसमा आउनु बुझेर कुरा एकैचोटि सबै बोल्नु।
होइन, हजुरहरूलाई ध्यानाकर्षण पत्र पनि दिइसकेको छ सर, ध्यानाकर्षण पत्रहरू चिठीहरू पनि दिएको छ सर।
म एक ठाउँमा आएको
हजुर।
के हो यो कुरा बुझेर मात्रै केही भन्न सक्छु, नबुझिकन मैले भन्न मिलेन। यो डाइरेक्टली गृह मन्त्रालय अन्तर्गतको कुरा पनि होइन। राम्रो सहकारी कि नराम्रो सरकारी कि बचत कसरी गर्ने भनेर हामीलाई सोधे त होइन। तैपनि बचतकर्ताको न्याय गर्नु, उनीहरू अन्याय परेको न्याय दिनु सरकारको कर्तव्य हो।
दिनभरि कमाएर साँझमा
त्यही कारणले त सरकारले हेर्ने भयो, नत्र त किन हेर्थ्यो र? तपाईँहरूले कुन सहकारीमा जानुभएको थियो, कसको सदस्य हुनुभएको थियो, कसैको बचत पनि गर्नुभएको थियो?
हामीलाई सोधेर दिनु भएको छैन भन्ने त्यो कुरा अलिक नमिलेको जस्तो लाग्यो मलाई।
उद्योगपतिहरूलाई न त यो देशको जनतासँग माया छ, न त यो देशसँग माया छ।
समाधान गर्नुपर्ने हो भनेर उहाँहरूलाई भनेको छौँ हामीले। अनि त्यसपछि फेरि त्यो बारेमा छुट्टै कुराकानी है।
हुन्छ सर।
सर, अर्को पनि बिन्दु भन्नु न, यो रोजगारी बारे।
विजय दाइ, विजय
मन्त्रीजी, त्यहाँ एउटा अर्को पनि मुद्दा छ, समस्या छ। त्यहाँ कस्तो समस्या छ भने प्राय त्यहाँ फ्याक्ट्रीहरूले भारतीय या विदेशी कामदारहरूलाई मात्रै रोजगारी दिन्छ र जुन हाम्रो नेपाली कामदारहरू छ उनीहरूलाई रोजगारी दिन चाहँदैन।
एकछिन एकछिन।
किन यस्तो भइरहेछ? त्यो प्रदूषणमा बस्ने हाम्रो नेपालको जनता, हामी प्रदूषण खाने अनि रोजगारी
त्यो पनि हेरौँला।
यो
चाहिँ विदेशको मान्छेले पाउने।
सामूहिक रूप।
योतिर पनि तपाईँको ध्यान आकर्षण जाओस् भन्ने चाहनाले हामी यहाँ आन्दोलनमा
ठिक छ
अनि सर
बसेको धारणामा हजुर सर।
होइन, यसो गरौँ। अब
हजुर, अनि त्यसपछि यो
हामीले त्यो तपाईँहरू त्यहाँ गएर मन्त्रालयमा गएर पछाडि एकछिनपछि त्यहाँ होला, म त्यहाँ बुझ्दैछु।
अनि हजुर अब आइसक्नु भएको छ, हाम्रो यो ज्ञापन पत्र पनि बुझिदिनु।
त्यही बुझ्ने नि
अनि होइन, यहाँ सामूहिक रूपमा अलिकति यहाँ हाम्रो हातबाट चाहिँ सब, अनि त्यसपछि एक वाक्य जनाइदिनु हजुर, यहाँ केही लेखेर एक वाक्य जनाइदिनुहोस्
बुझ्छ भने त बुझिदिन्छु, फेरि मलाई के थाहा र।
केही लेखिदिनु सर।
हजुरलाई, एकदमै यो एक वाक्य यसमा जनाइदिनुहोस् हजुरको
त्यहीँ गर्छु नि म, यहाँ के लेख्नु त?
सर, यहाँको उपस्थिति जनाइदिनु, जस्तै उहाँले बग्नु न, जसरी उहाँले ज्ञान
राम्रो हुन्छ सर एकदम, किनकि हाम्रो चाहिँ यो सन्तुष्टि हुन्छ नि हाम्रो लागि। हजुर
ल्याउनु ल्याउनु ल्याउनु
सरले गर्नुभएको थियो त्यस्तै
भयो भयो।
के लेख्ने तपाईँहरूको नाम, समितिको नाम के छ?
अब यो यही छ, यो चुरे तथा वन जङ्गल संरक्षण अभियान हो। चुरे तथा वन जङ्गल संरक्षण अभियान, चुरे तथा वन जङ्गल संरक्षण अभियान अन्तर्गत चाहिँ सिर्सिया नदीलाई प्रदूषण मुक्त र अतिक्रमण मुक्त गराउनको निमित्त सिर्सिया नदीलाई प्रदूषण हाम्रो चाहिँ
लेखिरहेको छ।
त्यो कुरा भएकै छ है, त्यही अनुसार गरौँ।
संयोजक
अहिले मैले यहाँ कुराकानी गरिसकेको थिएँ, तपाईँ हुनुहुन्थेन। अब तपाईँहरूको मुद्दा जो उठाउनु भएको छ त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। त्यसलाई सम्बोधन गर्ने तात्कालिक केही स्टेप र दीर्घकालीन ढङ्गले के गर्ने भन्ने बारेमा छलफल हामी गरिराखेकै छौँ। त्यसैले अब तपाईँहरू मन्त्रालय गएर मन्त्रालयबाट चाहिँ एउटा तपाईँले गर्ने, तपाईँहरूले छोड्ने काम गर्नु छोड्नु, हामी चाहिँ त्यसको निम्ति समाधान गरेर यो हाम्रै एजेन्डा हो।
उहाँ।
तपाईँहरूले थप हामीलाई बल दिनुभएको छ, तपाईँहरूले गम्भीर ध्यान आकर्षण गराउनु भएको छ, त्यसलाई समाधान गरेर हामी अगाडि बढ्छौँ है।
हाम्रो पनि सर त्यही छ। हिजो सबैजना नमस्कार। हिजो पनि हामीहरू अस्ति हाम्रो उप प्रधान तथा गृहमन्त्रीसँग भेट्दा उहाँ पुरै सकारात्मक हुनुहुन्छ र हाम्रो मेन सिरिसिया नदीको प्रदूषण अपहरण मुक्ति गराउने हाम्रो मुद्दा हो र त्यसका साथसाथ चुरे र वन क्षेत्रका जग्गाहरू दिन प्रतिदिन भूमिहीनको नाउँमा मास्दैछ एकातिर, अर्कोतिर यो देशका चाहे पहाडका होस्, हिमालका होस् या तराईका होस्, वास्तविक भूमिहीनहरू आज पनि दुई धुर चार धुरको लागि तडप्दैछ। त्यो पनि समस्या समाधान होस् भनेर उहाँ हाम्रो गृहमन्त्रीले सकारात्मक अस्ति पनि कुरा भयो। अब हाम्रो एउटै हो कि यो सबै माग सम्बोधन हुने गरी उहाँले सरले जुन प्रतिबद्धता जनाउनु भयो त्यो प्रतिबद्धता एउटा लिखित रूपमा आन्दोलनको पनि एउटा ऊ हुन्छ होइन, त्यो भएर एउटा लिखित रूपमा हामीले एउटा पाउँथ्यो भने भोलिको दिनमा हामीले पनि हो ल सङ्घर्ष गरे हामीहरूलाई यो यो तरिकाले प्रतिबद्धता जनाउनु भयो। अब भोलिको दिनमा अब सरकारको पनि कुनै ग्यारेन्टी हुँदैन, त्यस पछाडि पनि हामीहरूले किनकि म सङ्कल्पै गरेको छु प्राकृतिकको लागि 5 वर्षदेखि लड्दै लड्दै एउटा प्राकृतिकसँग प्रेम बसिसकेको छ। तर अर्को तपाईँको त्यो जति उद्योगपतिहरूले नदी अपहरण गर्नुदेखि लिएर प्रदूषित पार्न मिनाउनुसम्म त्यो उद्योगपतिहरूलाई न त यो देशको जनतासँग माया छ न त यो देशसँग माया छ। त्यो भएर त्यस्ता उद्योगपतिहरूलाई बरु यो देशबाट खरीद्दा पनि हामीहरूले दुःख लाग्ने कुरा हो। त्यही भएर म चाहिँ यो सङ्घर्षमा निरन्तर सङ्घर्ष जारी राख्छु। त्यही भएर गृहमन्त्रीसँग मेरो विनम्र अनुरोध छ अभियानको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यो मागलाई हाम्रो माग सम्बोधन हुनु गरी एउटा लिखित प्रतिबद्धता हजुरले
ल ठिक छ, त्यो मन्त्रालयमा तपाईँहरू पनि जानु, त्यहाँ मिलाएर गर्ने मैले भनिदिइसकेको छु है।
हो, हाम्रो एउटा चाहिँ प्रदूषण नियन्त्रण बोर्ड पनि कसरी गठन हुन्छ?
हजुर,
प्रदूषण नियन्त्रण बोर्ड, किनभने एउटा शिक्षा
त्यो बारेमा पनि हामी पहल कदमी अरू मन्त्रालयसँग जोडिया हुनाले पहल कदमी गर्ने काम उनीहरूलाई बोलाएर पनि भन्छौँ हामी।
अलिक पछाडि ल्याउ न यार।
त्यसको दिन्छु अरू मन्त्रालयको जो सम्बन्धित मन्त्रालयको पनि यही हो स्पिरिट होइन, कदम चालिहालिन्छ। तर अरू मन्त्रालयलाई पनि समावेश गर्नुपर्ने कुरा त्यो अनुसार उहाँहरूसँग कुरा गरिन्छ। तर मुख्य कुरा के भने तपाईँहरूको एजेन्डा हाम्रो आफ्नै एजेन्डा पनि भएको र तपाईँहरूले चाहिँ सरकारलाई घचघच्याएर हामीलाई चाहिँ बल नै प्रदान गर्नुभएको छ। त्यस कारणले यसलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। मुख्य कुरा यो हो। अरू चाहिँ लिखित रूपमा मन्त्रालय जानु म भनिदिइसकेको छु, तपाईँहरू पनि बसेर है।
अस्ति दिएको।
एकछिन सुन्नु न, म अर्को अलि समय लिएर मैले अर्को कार्यक्रमलाई आएँ होइन, आज मेरो समय छैन, म अलिकति कुरा भन्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो सहकारी सुन्नु, सहकारीका बचतकर्ताहरूको समस्या भइराखेको कुरा विभिन्न सहकारीका बचतकर्ता जो पीडित हुनुहुन्छ उहाँहरूले सरकारलाई जानकारी गराउनु भएको छ। त्यस कारण यो बारेमा हामीलाई जानकारी छ र सरकारले यस सम्बन्धी समस्या समाधान गर्न एउटा समिति पनि बनाएको छ। एउटा कुरा एउटा मात्रै सहकारीको निम्ति होइन, विभिन्न प्रकारको
यो सहकारी भन्दा पनि बचतकर्ताहरू भन्नु, सहकारीको समस्या होइन, यो पीडित बचतकर्ता मात्रै हो।
होइन, मैले भन्दै सहकारीको बचतकर्ता त सुरुमै भने नि, तपाईँले सुन्नु भएन क्या। सहकारीको बचतकर्ताहरू जो पीडित भएकाहरू उनीहरूको समस्या कसरी समाधान गर्ने भनेर सरकारले एउटा समिति पनि बनाएको छ।
अनि
त्यो समिति पनि रिपोर्ट देला होइन। र त्यस पछाडि मतलब नेपाली जनता जो विभिन्न ढङ्गले काम गरेर त्यहाँ आफूले बचत गरेका छ, उनीहरूको बचत होइन बारेमा कसरी रक्षा गर्ने होइन भन्ने बारेमा सरकारको निर्णय छ।
माइक
सरकारले यस सम्बन्धमा एउटा समिति पनि बनाएको छ, त्यो समिति पनि रिपोर्ट दिन्छ। अनि आवश्यकता पर्दाखेरि छुट्टा छुट्टै पनि तपाईँहरू बचतकर्ताहरूको जो माथि अन्याय भएको छ, हामी अब यो विभिन्न ढङ्गले उजुरी पनि परेका छन्, त्यो उजुरीमाथि हामी आवश्यकता अनुसार छुट्टा छुट्टै छानबिन पनि गर्दैछौँ र समग्रमा पनि सहकारीका बचतकर्ताहरूमाथि न्याय कसरी हुन्छ त्यो बारेमा पनि सरकारले आवश्यक है।
एउटा एउटा कुरो नि छ
होइन प्रधानमन्त्रीज्यू, अहिले हजुरले चाहिँ जुन कुरा निकाल्नुभयो नि, 12 वर्ष भयो सुधीर यो ओरिएन्टल सहकारी भागेको, सरकारले यदि त्यो सुधीरलाई समातेर कारबाही गरेको हो भने अहिले यो बमन्डर हुँदै हुन्थेन।
हुँदैन थियो, किन कारबाही
किन कारबाही नगरेको गृहले?
अहिले
अनि हजुरले जुन अहिले समिति गठन गर्नुभएको छ भन्नुभयो नि, सहकारी पीडितहरूको एउटा समिति गठन भएको छ, त्यो कार्यकर्ता पाल्ने अनि आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने, अनि त्यो 7वटा 8वटा चाहिँ मेम्बरहरू त्यहाँ राख्ने, 2 वर्ष तलब खाने, 4वटा चाहिँ अध्यक्षहरू गइसके। भनेपछि अहिलेसम्म हामी पीडित व्यक्तिहरू सडकमा दौडिराखेका छन्, ठगहरूले चाहिँ गाडी चिल्लो गाडी लिएर हिँडिराखेका छन्।
तपाईँले भने
यो तरिका भएन नि त।
त्यो होइन के, तपाईँले भने त कुरै नबुझिकन नबोल्नुहोस् न तपाईँहरू पनि। अहिले त्यो कुनै कार्यकर्ता भर्नी गरेको छैन, केही गरेको छैन, त्यहाँ सरकारी निकायहरूका सम्बन्धित विभिन्न ठाउँको प्रतिनिधि मात्रै राखेको छ। त्यस्तो एउटा समिति बनाएको छ
ल ठिक छ, तपाईँहरू सब
3, 4
है।
सरकारले एउटा समिति गठन आयोग गठन गर्नुभएको छ।
चारवटा समिति बनिसक्यो, खोइ त हामीले के न्याय पायौँ त?
ल एकछिन
न्याय त हामीले के पायौँ त?
सरकारले एउटा एकैछिन एकछिन भने सरकारले एउटा आयोग गठन गर्नुभएको छ।
4वटा गठन भइसक्यो।
हामी पीडितले त्यो आयोगको चाहिँ तपाईँ हामी यदि सम्बन्धित व्यक्तिलाई भेट्नु चाहिने कसलाई भेट्दा हुन्छ, यो चाहिँ प्रश्न पारिदिनु, किनकि हामी देशैभरिको त्यति चाहिँ अब हजुर हजुर
यस्तो सुन्नु न तपाईँहरू पनि, एकैचोटि म यहाँ आएको छु अनि अर्को काममा आएको छु, तपाईँहरूले यहाँ भनेर हुन्छ?
ठिकै छ, त्यति मात्रै भनिदिनु भने हामीलाई पुग्छ होइन?
खालि चाहिँ कुरा गर्नुहुन्छ, राम्रोसँग कुरा सुन्नु न।
त्यति भन्नुभयो भने त्यो आयोगको कुन सम्बन्धित व्यक्ति एकजना ल
तपाईँहरूको समस्या सुन्नुहोस् न, तपाईँहरूको समस्या हाम्रो पनि समस्या हो, बचतकर्ताको समस्या हाम्रो पनि समस्या हो, कुरो बुझ्नुभयो त?
एकछिन एकछिन,
त्यस कारण तपाईँहरूलाई न्याय दिन सरकार चाहिँ प्रतिबद्ध छ। यद्यपि सहकारीमा तपाईँहरू कुन सहकारीको राम्रो सहकारी कि नराम्रो सरकारी कि बचत कसरी गर्ने भनेर हामीलाई सोधे त होइन, तैपनि बचतकर्ताको न्याय गर्नु, उनीहरू अन्याय परेपछि न्याय दिनु सरकारको कर्तव्य हो भनेर हामीले सहकारीमा भएको यो समस्याहरू देखिसकेपछि प्रधानमन्त्री कार्यालयमा नै सम्बन्धित निकायहरूलाई बोलाएर एउटा समिति बनाएका छौँ। त्यो समितिले चाहिँ पहिला व्यक्ति व्यक्तिको सहकारीको केस हेर्दैन। अहिले नीतिगत रूपमै यो बचतकर्ताहरूको समस्या भएको छ, समस्या समाधान कसरी गर्ने भने सहकारी पनि दुई तीन प्रकृतिका होलान्। एउटा चाहिँ सहकारीको सञ्चालकहरूको सम्पत्ति पुरै छ होइन, उनीहरूले श्वेतपत्र जारी गर्नु पर्यो पहिला, कहाँ कहाँ छ उनीहरूको लगानी, बचतकर्ताहरूको सबै सम्पत्ति त्यहाँ छ कि छैन, त्योभन्दा बढी छ कि छैन भनेर पनि होला। कोही चाहिँ लुटेर भाग्ने, आफ्नो परिवारको नाममा पनि नदेखाउने, आफ्नो नातागोताको नाममा पनि नदेखाउने पनि गरे होला।
हो सर।
विभिन्न प्रकारका समस्या छन्। त्यो समस्यालाई समाधान गर्न हामी प्रतिबद्ध छौँ। तर त्यसको निम्ति सहकारी सञ्चालकहरूलाई पनि विभिन्न ढङ्गले चाहिँ उनीहरूलाई ल्याएर बोलाएर गर्नु छ। दुईवटा प्रकारको समाधान, एउटा चाहिँ तपाईँले इन्डिभिजुअल रूपमा पुलिसमा आदि ठाउँमा उजुरी गर्नुभएको छ, त्यो उजुरीको छानबिन गरेर सम्बन्धित निकायबाट गरिन्छ। तर धेरै सङ्ख्या भएको र यो राष्ट्रिय समस्या नै भइसकेको कारणले हामीले प्रधानमन्त्री कार्यालयमा नै यो सम्बन्धित सहकारीको समस्या समाधान गरेर एउटा समिति बनाएको, त्यसको रिपोर्ट हेर्छौँ हामी।
हामी भरोसा र आशावादी छौँ, किनकि अहिले 15 वर्षदेखि हामी सङ्घर्ष गरिरहेका छौँ कि यो मुद्दा मामिलामा।
यस्तो पनि रहेछ
त्यही भएर हामी अब योभन्दा माथि हामी सहकारी संस्थासँग अलग अलग मुद्दा लड्न सक्दैनौँ, हाम्रो राष्ट्रिय मुद्दा हो भनेर हामी एकै ठाउँमा उभिँदैछौँ।
र हामी किन देशभरि सहकारी खुलेका छन्, हेर्नुहोस्, सहकारीमा र बचत गर्नुभएको छ, त्यो त हामीलाई सरकारलाई त पहिला थाहा हुँदैन नि।
हामी त्यति या म है त्यति चाहिँ सहकारी लापत्ता छन्।
व्यक्ति व्यक्ति सहकारीमा तपाईँहरू सदस्य हुनुहुन्छ, तपाईँहरूले बचत गर्नुभएको छ, सहकारीको सञ्चालन कस्तो भनेर सबभन्दा पहिला तपाईँहरूले बुझ्नुभयो, बुझ्नुपर्ने हो।
होइन सर, त्यो कुरा त बुझ्यो सर हामीले। सर हामीले बचत यो हामीले त बुझ्यो कि बचत हामीले गरे हो, तर यो सहकारी खोल्ने
तैपनि यो जनताको समस्या भन्नाले हाम्रो समस्या,
आर्थिक नीतिमा एउटा खम्बा सहकारी पनि एउटा चाहिँ
लाइसेन्स त गभर्मेन्टले दिया हो नि, त्यो पनि पो
तिन खम्बा।
आर्थिकको चाहिँ एउटा पाटो भनेर हामीले भनेका छौँ भने।
बुझिदिनु पर्यो नि। यो लाइसेन्स त गभर्मेन्टले बाँटे हो नि सहकारी खोल्न। हामी त जनता एउटा सिम्पल परिवारको एउटा दिनभरि कमाएर साँझमा
त्यही कारणले त सरकारले हेर्ने हो, नत्र त किन हेर्थ्यो र? तपाईँहरूले कुन सहकारीमा जानुभएको थियो, कसको सदस्य हुनुभएको थियो, कसैको बचत पनि
हामीलाई सोधेर दिनुभएको छैन भन्ने त्यो कुरा अलिक नमिले जस्तो
यस्तो यस्तो
गर्नुभएको थियो।
लाग्यो मलाई।
यस्तो पनि छ मन्त्रीज्यू। यो के छ भने देशभरिमा 72,000 सरकारी के 32,000 सहकारी रहेछ, 148वटा सहकारी केन्द्रले हेर्ने रहेछ, 6,000 सहकारी चाहिँ नि प्रदेशले हेर्ने, बाँकी स्थानीयले हेर्ने भन्ने कुरा आएको छ। स्थानीयले हेरेको त अहिलेसम्म रेकर्ड काहीँ पनि छैन। त्यही भएर हामीले अहिले जति पनि बचतकर्ता पीडित हुनुहुन्छ कमसेकम केन्द्रले नै सबै कुरा मोनिटरिङ गरिदियो भने त्यसलाई।
त्यसैले त मैले तपाईँहरूलाई भने सरकार यसमा गम्भीर छ। त्यसै कारणले आम समस्यै सहकारी बचतकर्ताहरूको देखा परेको कारणले हामीले समिति बनाएर रिपोर्ट माग गरेका छौँ। इन्डिभिजुअल रूपमा पनि कतिपयले मेरो यो सञ्चालकले पैसा खाइदियो भनेर उजुरी गरेका छन्, त्यसमाथि पनि सम्बन्धित निकायले छानबिन गरिराखेका छ। तर व्यक्ति व्यक्तिको यो बचतकर्ताको छानबिन जो गर्ने काम गरेका छ त्यसले पनि केही न केही न्याय त देला, तर त्योभन्दा आम रूपै देशमा जो सहकारी बचतकर्ताको समस्या देखा परेको छ त्यसलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ कमिटी बनाएको छ, त्यसले रिपोर्ट पनि देला। त्यसले रिपोर्ट दिने बेलामा त सरकारी सञ्चालकहरूलाई नि त बोलाउला नि त, अनि त्यसपछि त्यो ढङ्गले गर्ला।
तर
मैले तपाईँहरूलाई अहिले भने यति है, धन्यवाद।
धेरै त भागिसकेको छ मन्त्रीज्यू, धेरै त भागिसकेको छ सरकारी।
के हो तपाईँहरू
के हो?
पीडा चिन्ता छ नि,
के हो?
पीडा चिन्ता छ, बुझेर नै हामीले यो प्रमाणीकरण केही गर्न सक्दैनौँ, अदालतको कुरा हो। हामीलाई के विश्वास छ भने अदालतले फैसला उद्यमशीलहरू रोजगारी गरे पनि सकारात्मक फैसला आउला भन्ने आशा गरेर
तपाईँ
जस्तै फैसला आयो भने
उता बाटो यता बस्नु।
अलिक छिटो गर्नु
खै चल्नु त बाटो चल्नु। ल बढ्नु, ल बढ्नु।
सर नमस्कार।
पछाडि अफिसमा आउनु बुझेर कुरा आउनु, एकैचोटि सबै बोल्नु।
होइन, हजुरहरूलाई ध्यानाकर्षण पत्र पनि दिइसकेको छ सर, ध्यानाकर्षण पत्रहरू चिठीहरू पनि दिएको छ सर।
म एक ठाउँमा आएको के हो
हजुरहरूको समय नमिलेर मात्र आएको सर।
के हो 2 मिनट भन्नु न अहिले।
हजुरहरू यो हामी उद्यम विकास सहजकर्ता हो।
ल भन्नु न। ए
धन्यवाद तथा स्वागत छ गृहमन्त्रीजी, माननीय गृहमन्त्रीज्यूलाई।
के हो क्या यो? एक ठाउँमा आएको सबै ठाउँमा भन्नुहुन्छ हो के?
हाम्रो मागको लागि हामी धेरै दिन भइसक्यो सर यहाँ रोडमा बसेको र सरले चाहिँ उद्यम र उद्यमशीलताको बारेमा हाम्रो बारेमा
एकजनाले भन्नुहोस् के हो यो कुरा, एकजनाले भन्नुहोस् न।
विशेष गरी सर हामी उद्यम र उद्यमशीलतामा 753 स्थानीय तहमा सञ्चालन भएको यस कार्यक्रम हाल आएर यस वर्षमा नेपाल सरकारमा आर्थिक सङ्कट छ, यो कुरा चाहिँ संसार धेरै मान्छेलाई थाहा हुँदा हुँदै पनि आर्थिक व्यवस्थापन र आर्थिक विकासको कार्यक्रम कटौती भएको हुनाले र 753वटा स्थानीय तहमा 1500 उद्यम विकास सहजकर्ताहरू परिचालित हुनुहुन्थ्यो र उहाँहरूको रोजीरोटी खोसिनुका साथै यो उद्यम र उद्यमशीलताका कार्यक्रमहरू कटौती गरेको हुनाले हाम्रो माग चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत गृह मन्त्रालय धेरै कुरा ठाउँमा चाहिँ विज्ञप्तिहरू धेरै कार्यक्रम गरिसकेका छौँ र हाम्रो माग पुरा नभएको हुनाले 15 दिन एक महिनादेखि हामी यस माइतीघर मण्डलामा चाहिँ यहाँ धरना बसेका छौँ र हाम्रो माग चाहिँ सुनवाई भएको छैन। हामी 1500 जना युवाहरू उद्यमशीलता र रोजगारको कार्यक्रममा चाहिँ हामी एकदमै यो गरिबसँग लक्षित भएको कार्यक्रमलाई कटौती गर्दा हामी चाहिँ एकदम पीडित भएर यहाँ चाहिँ धरना बसेको हो र यो कुरा माननीयज्यूले चाहिँ सदनमा अथवा उमा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने चाहिँ आशा गरेका छौँ।
तपाईँहरूको कुरा मैले अहिले सुने होइन, तपाईँहरूको कुरा मैले सुने, मैले यो कुरा बुझेर मात्रै केही भन्न सक्छु, नबुझिकन मैले भन्न मिलेन। यो डाइरेक्टली गृह मन्त्रालय अन्तर्गतको कुरा पनि होइन, तर पनि सम्बन्धित मन्त्रालयहरूसँग कुरा बुझेर के रहेछ अनि त्यसपछि मात्रै तपाईँहरूसँग भन्न सक्छु। ल हस्, के हो?
हस् सर।
होटल आर्मीले रोड खोल्दाखेरि भत्काइदियो, क्षतिपूर्ति भयो, बाटो पुरा गरिदिएन।
आर्मीले रोड खन्दाखेरि चाहिँ कहाँ
म त्यसै गोर्खाको दोभानमा छ, दोभान मरसुली हिमाल जाने बाटो दोभान।
कहाँ कहाँ आयो? के गरिदियो आर्मीले? के गरिदियो?
आर्मीले रोड खन्दाखेरि ब्लास्टिङ गर्दाखेरि ढुङ्गा आएर उछिरी आएर मेरो होटल पुरा ध्वस्त भयो। जम्मा मलाई 12-13 लाख मात्रै दियो। म चाहिँ एकदम 50 सालदेखि होटल मर्मत गरेर नै चलाउनु पाइनँ सर। पोहोर मात्रै बाटो क्लियर गरेर म बस त्यो 12-13 लाख दियो सर।
तपाईँलाई पैसा दियो होइन अलिअलि त, कति दियो? त्यसले पुगेन?
के पुग्ने सर त्यो त? त्यत्रो मेरो 8वटा कटेज थियो, 2टा टोइलेट, एउटा बाथरुम, त्यत्रो किचन डाइनिङ सब होटलमा
त्यहाँ वार्ता गर्नुभयो होला नि, त्यहाँ कुराकानी आर्मीसँग
गरेको। अब उनीहरूले त धम्काएर थर्काएर मलाई त्यतिको मात्रै दियो, म कहीँ जानु पनि दिइनँ।
र सम्पूर्ण उद्यम विकास सहजकर्ताहरू हाम्रो पालमा बसेर यथास्थानमा
उनीहरूले ज्यान मार्ने धम्की
के
उपस्थित भइदिनु
दियो।
रहेछ?
हार्दिक अनुरोध गर्दछु। र हामी अन्य ठाउँहरूमा ध्यान नदिउँ, किनकि हामी हाम्रै समस्याको लागि र हामी हाम्रो
तपाईँ लेखेर टिपाइदिइराख्नुहोस्, त्यो मन्त्रालय म बुझिदिन्छु आर्मीसँग है।
हुन्छ सर, जसरी बच्नु पऱ्यो सर।
पीडाको लागि मात्र हामी काठमाडौँमा
गाडी।
गाडी यतै छ, गाडी यता।
आएको हौँ र जसमा माइतीघर मण्डलामा उपस्थित भएका छौँ। र हामी 753 स्थानीय तहबाट दुईजना उद्यम विकास सहजकर्ता गरी 1506 जना उद्यम विकास सहजकर्ताहरू परिचालन छौँ, जसलाई हामी गत।